घन्टा खालको चाहिँ तपाईँको चाहिँ प्रस्ताव यो चाहिँ कार्यपालिकामा आउनु हास्यास्पद लाजमर्दो कुरा, छलफल त के लाजमर्दो कुरा हो। यो मुलुकको चाहिँ तपाईँको 300 सरकारमा सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ बाज्ने गरी न कानुन बनाउने अधिकार छ हामीलाई, न चाहिँ त्यो कानुनलाई चाहिँ मिच्ने अधिकार छ। मलाई विश्वास छ मेयर साहब चाहिँ धेरै पछाडि राख्नुभएको हुनुहुन्छ, सुन्न आतुर हुनुहुन्छ जस्तो लाग्छ। मेयर साहब, मुख्यमन्त्रीज्यू, कार्यपालिका सदस्यज्यूहरू धेरै पछाडि राखे, कारण छ नराख्नु पर्ने। त्यसका कारण के छन् भन्दाखेरि अलि बढी चाहिँ अध्ययन, अलि बढी छलफल, अलि तर्क बहस गरौँ, कार्यपालिका एउटा बहसको थलो बनाऊँ भनेको रमिताको थलोको रूपमा विकास भएर चटकेको रूपमा आफूलाई देखेर चाहिँ राख्न भन्नुभयो। त्यसको पनि मैले प्रश्न पाएँ। अर्को खतरा छ फेरि मेयर साहबले चाहिँ आफू खिचेर पोस्ट गरेर हाल्नु त्यो खतरा छ, अहिले गुरुजीले भन्दै हुन्थ्यो। विशेष के छ भन्दाखेरि मैले भने अघि मैले मेयर साहब चाहिँ यसो बाहिरबाट सोधेँ कार्यकर्तालाई, होइन यो चाहिँ नि प्रगति विवरण दसलाई मात्रै कि सबैलाई भनेको सबैलाई ठिक छ। 10 वटा तिमीले भन्दै हुनुहुन्थ्यो भौतिक योजनाका काम तर्फका मेरा यसपालि काम भएका छन्, त्यही पठाएँ। धेरै वार्डहरूले चाहिँ उपभोक्ता समिति गठनको प्रक्रिया, तैँले इन्स्ट्रुमेन्ट गर्ने प्रक्रिया, सम्झौताको प्रक्रियामा छन्। धेरै वार्डहरूले आफ्नो काम सुरु गरेका छन्। मलाई यस्तो लाग्छ, तपाईँ जहाँ कुर्सीमा हुनुहुन्छ हामी त्यो कुर्सीको बेरी चाहिँ छौँ। मैले बारम्बार भन्ने गरेको छु, हाम्रा आफ्नै सीमा र कमजोरीहरू छन्, त्यो संविधानले प्रदत्त गरेको छ। समस्या कहाँ छ भन्दाखेरि जब हाम्रा सीमाहरू हामी क्रस गर्छौँ, हाम्रा चाहिँ तपाईँको अधिकारहरू हामी चाहिँ बाहिर निस्किन्छौँ, तब चाहिँ कन्ट्राक्सनहरू पैदा हुन्छ। जब क्षेत्राधिकार जब मिच्छौँ तब विवादहरू सुरु हुन्छ। अब उहाँले काम सुरु भएको छैन भने म काम गर्दिनँ भनेर 10 नम्बर वार्डले पत्र पठाएको लाग्दैन मलाई। म यसपालि काम गर्दिनँ, पैसा चाहिँदैन मेरो साहब भनेर पठाउनु भएको होइन होला। यो आर्थिक वर्षमा काम भएको छैन भन्ने अझ म हेर्दै पनि छु चाहिँ यसो कहिले काहीँ बैठकमा नआउँदाखेरि सोसियल मिडियामा यसो अलिक व्यवहार चाहिँ पूर्वाग्रही हो कि भन्ने मलाई लाग्छ। व्यक्तित्वले यो कुर्सीमा बस्ने मान्छेले यदि बोलचाल नभएको मान्छे चाहिँ कार्यपालिका सदस्य भएर आएछ भने पनि यो कुर्सीमा बस्ने मान्छेको आँखाबाट, यो कुर्सीमा बस्ने मान्छेको दृष्टिकोणबाट यहाँ बसेका 28जना 29जना मान्छेलाई समान देख्नुपर्छ, समान न्याय गर्नुपर्छ। त्यो कोणबाट चाहिँ नि यहाँको व्यवहार हुन सक्छ। 10 नम्बर वार्डप्रति गरेको व्यवहार पूर्वाग्रही हो भन्ने मेरो बुझाइ छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। अर्को कुरा, नगरसभाले पारित गरेको बजेट काट्ने अधिकार कसलाई छ? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभाभन्दा बलियो कुनै चाहिँ निकाय छ? छ? यदि छैन भने नगरसभाले गरेको निर्णयलाई चाहिँ काट्ने अधिकार मैले के अरे ढुकुटी राख्नेसँग चाहिँ सुझाव दिन्छु भन्नुहुन्थ्यो, चाहिँ तपाईँको लेखा शाखाले चाहिँ फल्ना बजेट काट्छु भनेर चाहिँ राय दिनु सक्छ? देओस् त हामी हेरौँ, हामी लेखा शाखालाई हेर्छौँ। बेसार चाहिँ अधिकारीलाई त्यो गर्न सक्नुहुन्छ? फल्नाको चाहिँ तपाईँको बजेट काट्ने भनेर भन्न सक्नुहुन्छ? हेरौँ त त्यो चाहिँ राय हामी त्यति बेला छलफल उहाँसँग हुन्छ। यदि उहाँले चाहिँ मेरो साथी भनेको छलफल उहाँसँग हुन्छ, छलफल हामी गर्न तयार छौँ। त्यस्तो हुन्छ क्या? बजेट काट्ने कुरा हुन्छ क्या? यो चाहिँ कसैको चाहिँ व्यक्तिगत कुरा हो, राज्यको अफिसियल दायित्व। यो वर्ष हामीले दायित्व पर्यो 2-4 करोड 5 करोड भन्ने चाहिँ कसैले घरबाट ल्याएर दिनु पर्छ? नगरपालिकाले अर्को वर्ष दायित्व लिन्छ, तिर्छ, त्यो अफिस राज्यको अफिसियल दायित्व हो। कसैप्रति पूर्वाग्रही भएर कसैको बजेट काट्नु आवश्यक छैन। खानेपानीको कुरा गर्नुभयो, 6 करोड खानेपानी बोर्डबाट आउने भन्ने कुरा के त्यो बजेट बनाउँदै गर्दाखेरि चाहिँ नि तपाईँहरू हामी साथी छौँ, त्यो 6 करोड खानेपानी बोर्डबाट प्राप्त गर्ने भन्दाखेरि म खानेपानीको चाहिँ बिल बढाउँछु अच्चाकाली, तपाईँहरू चुप लागेर बस्नुहोस् अनि 6 करोड ल्याउँछु भनेर सहमति भएको थियो। हामीले काहीँ सही गरे हो? हामीले के भन्यो, खानेपानी बोर्डको फिस त हामी तिरिरहेका छौँ, नगरपालिकाले तिरिरहेको छ, त्यो पैसा हामीलाई रिप्लेसमेन्ट चाहियो भनेको हो त। त्यही भने होइन हामीले। म मेयर साहब तपाईँले अच्चाकाली चाहिँ तपाईँको बढाउनु, मनपरी ढङ्गले चाहिँ तपाईँ शुल्क वृद्धि गर्नु, हामी चाहिँ नि तपाईँको गेटमा आउँदैनौँ, कोही आयो भने हामी फेराउँछौँ भनेर हामी भनेको थियौँ त। के भनेको थियौँ हामीले? त्यो खालको चाहिँ गैर जिम्मेवार ढङ्गको चाहिँ प्रस्तुति गर्न पाइन्छ। अर्को कुरा मलाई अचम्म लाग्छ, मैले अघि चाहिँ भने हाम्रो कार्यकारीमा पनि भने तपाईँले चाहिँ सहजीकरण गर्नु पर्दैन भनेर भने यो चाहिँ तपाईँको अन्टासन्टा खालको चाहिँ तपाईँको चाहिँ प्रस्ताव यो चाहिँ कार्यपालिकामा आउनु हास्यास्पद लाजमर्दो कुरा हो। छलफल त के लाजमर्दो कुरा हो। यो मुलुकको चाहिँ तपाईँको 300 सरकारमा सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ बाज्ने गरी न कानुन बनाउने अधिकार छ हामीलाई, न चाहिँ त्यो कानुनलाई चाहिँ मिच्ने अधिकार छ। त्यति त हामीले हेक्का राख्नु पऱ्यो नि त।
त्यसकै कारणले सङ्घीय प्रतिनिधि पठाएको सरकारले सङ्घका चाहिँ तपाईँको कानुनहरू नबिच्न, सङ्घ र प्रदेश सङ्घ कन्ट्याक्टसम्म हुने कानुन बनाऊ, सजाऊ भनेर चाहिँ सङ्घीय प्रतिनिधि पठाएको होइन भने यहाँकै मान्छे कोही चाहिँ तपाईँको चाहिँ हामीले कार्यक्रममा राख्दा भइहाल्थ्यो नि। यो अप्ठ्यारो थिएन नि त, जे जे भने पनि ल्याएको थियो, तर तपाईँको दसौँ ल्याएको चाहिँ सही गर्नु छोडेर त्यो खालको परिस्थिति हुँदैन। कार्यकारी भएको अनुभूति होस् धरान सरकारलाई। मैले चाहिँ तपाईँको भौतिक रूपमा त हुनु होला उहाँ, तर कानुनी रूपमा चाहिँ कार्यकारी भएको अनुभूति धरान सरकारले गर्न सकेन। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। कम्तीमा नैतिक हिसाबले पनि यो चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनसँग बाध्य एजेन्डा लाँदाखेरि धरान मात्रै होइन, सिङ्गो मुलुक हाँस्छ होइन। हर्क साम्पाङ राईलाई चाहिँ लाग्न पायो हेर्नुहोस्। यो दलित र जनजाति भन्ने शब्दले मार मात्र हुन्छ, जातीय विभेद हुन्छ भनेर माग्न लाग्न पायो नि त। म व्यक्ति हो, व्यक्ति लाग्न पाउँछ, तर नगर सरकारलाई लाग्नु हुँदैन। मलाई चाहिँ मनोज भट्टराईलाई के लाग्छ लाग्छ, के लाग्न पाइयो, तर 17 वडा जस्तो लाग्नु हुँदैन। व्यक्ति लाग्न पाउँछ तर संस्थालाई लाग्नु हुँदैन। संस्था जहिले पनि विधि पद्धति र प्रक्रियामा चलेको हुन्छ। हामी सुरुदेखि के भन्दै आएका छौँ, धरान नगर सरकार विधिमा चलोस्, पद्धतिमा चलोस्, प्रक्रियामा चलोस् भन्दै आएका छौँ नि त। हामीलाई मन परे पनि नपरे पनि, हामीलाई चित्त बुझे पनि नबुझे पनि यो कुर्सीको मर्यादाको निम्ति हामी सधैँ तयार छौँ। यो कुर्सीले पनि यताको मर्यादा राख्नुपर्छ भनेर हामी भन्दै आएका छौँ नि त। हामीले भन्दै आएको कुरा के भन्दाखेरि धरानको जुन जनताले जुन हातबाट मतदान गरे यहाँलाई, त्यही हातले हामीलाई चाहिँ मतदान गरेका छन्। त्यसो भएर हामी एकअर्काका परिपूरक छौँ। जसरी तपाईँको प्राप्त गरेको मतको हामी सम्मान गर्छौँ, यसै गरी हामीले प्राप्त गरेको मतको सम्मान जरुरी छ भन्ने कुरा त हो, त्यो न्यायको कुरा त हो। हामी जहिले पनि न्यायको कुरा उठाउँदै आएका छौँ। त्यसो भएको हुनाले म मेयर साहबलाई विनम्रतापूर्वक चाहिँ आग्रह गर्न चाहन्छु, यो ढङ्गको लागेको कुरा मनमा के के लाग्छ, मनभन्दा संसारमा चञ्चल कुरा केही छैन। कहिले सगरमाथा चढ्छ, कहिले सर्गको खोला झर्छ, मन त शरीर हुन्छ, मनमा के के लाग्न सक्छ, मनमा सबै लागेको कुरा एजेन्डा हुँदैन नि, त्यो बन्दैन नि। यो कुरा चाहिँ सही ढङ्गले बुझ्न म चाहिँ विनम्रतापूर्वक आग्रह गर्छु। धरानलाई चाहिँ चटकेको सहर होइन, हाँसोको सहर होइन, तपाईँको विधि र पद्धतिभित्र बस्ने जनप्रतिनिधि, विधि र पद्धतिको सहरको रूपमा विकास गर्नका निम्ति तपाईँलाई उत्प्रेरणा मिलोस्। म चाहिँ हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
के अरे अब